मान्छेहरूले चाहिँ हाम्रो एउटा मेहनतलाई अब यिनीहरूले हाम्रै लागि त हो नि, यस्तो व्यवस्थापनमा यिनीहरू यसरी तदारुकताको साथ लागिरहेछन् अथवा भनौँ ड्युटी गरिरहेछन्, हामीलाई बाटो सुचारू रूपले सञ्चालन गराउनलाई त हो नि भनेर नबुझेर अलि हुन्छ नि तपाईँ जस्तै सुटेड बुटेड अलि त्यस्तै टाइपको मान्छेहरूले पनि अलिकति कुरा नबुझेर अलि मिसबिहेभ गर्ने अथवा नटेर्ने जस्तो हुँदाखेरि चाहिँ एकदम दिक्क लाग्छ भनौँ न।
अलि व्यवस्था गर्ने, नमान्ने, राम्रै सभ्य मान्छेहरू, राम्रै महँगै गाडीमा हिँड्नेहरूले पनि।
व्यवस्था गरेको नमान्ने सभ्य मान्छे पनि नमान्दाखेरि हजुर महँगो गाडीमा हिँड्ने म्याक्सिमम् झन्।
दुर्व्यवहार भन्ने हुँदैन। हामीसँग अर्को साथीहरू पनि हुन्छ, जेन्ट्स
बिल्कुल।
हो हो, तर बोलीचाली व्यवहारले पनि हुन्छ नि त्यस्तो दुर्व्यवहारहरू।
साथीहरू पनि हुन्छ, उहाँहरूले पनि अब छैन, हुँदैन। आम सडक प्रयोगकर्ताहरूलाई चाहिँ म सवारी नियम अनुसार सवारी चलाउन अनुरोध गर्दछु।
सार्थक छलफलको नयाँ संस्कार।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकबिन नमस्ते। न्युज 24 टेलिभिजन मार्फत साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, तपाईँ पैदल हिँड्दा अथवा सवारी साधनमा यात्रा गर्दा ट्राफिक नियमलाई कतिको ध्यान दिनुहुन्छ? के तपाईँले इमान्दारीपूर्वक ट्राफिक नियमको पालना गर्नुभएको छ? तपाईँलाई याद होला, तपाईँ हामी ट्राफिक नियमप्रति जति सचेत हुन्छौँ र त्यसको पालना गर्छौँ, दुर्घटना त्यति नै कम हुन्छ। वास्तवमा भन्ने नै हो भने तपाईँ हामी सडकमा हिँड्ने पैदल यात्री वा सवारी चालकले ट्राफिक नियमको पालना गर्यौँ भने सवारी दुर्घटना निकै कम हुन्छ। तर अधिकांश सवारी चालक वा पैदल यात्री जति बेला पनि हतारमा देखिन्छन् र ट्राफिक प्रहरीलाई सम्हाल्न निकै हम्मे पर्छ। तर के तपाईँले सोच्नु भएको छ, दिन रात नभनी जो ट्राफिक प्रहरीहरू नियम पालनाका लागि लागि परिरहेका हुन्छन् तिनलाई भन्नु के छ? अझ केही समय अघि सुरु भएको मापसेसँग त सबै बाजेका छन्। के छ भित्री राज? आज हाम्रो प्रस्तुति बिल्कुल फरक हुनेछ। आज हामीसँग हुनुहुन्छ फरक दुई अतिथि जो सधैँ सडकमा हुन्छन् ट्राफिक नियमको पालना गराउन। तपाईँ एकछिन सहर निस्कनु भयो भने घर फर्कँदा धुलो टकटकाउँदै फर्कनुहोला, तर हरेक दिन बिहानैदेखि बेलुकासम्म सडकमै बस्दा उनीहरूको स्वास्थ्यमा कति असर गर्दो होला, त्यतातिर पनि ध्यान दिन आवश्यक छ। दर्शकबिन, तपाईँले काठमाडौँको थापाथली र माइतीघर मण्डलाको बाटो भएर हिँड्दै गर्दा ट्राफिक महिलालाई सवारी साधनको व्यवस्थापन गरेको देख्नुभएकै होला। त्यहाँका ट्राफिक महिलालाई देख्दा कति चालकहरू त डरले काप्छन् पनि। उनीहरू अन्यत्रका ट्राफिक भन्दा पनि नियम पालनामा अलिक कडा नै छन् भन्ने प्रतिक्रिया चालकहरू दिन्छन्। आजको टफ टकमा हामीले थापाथलीमै ड्युटी गर्ने मध्येकी एकजना ट्राफिक र अर्की प्रहरी महाशाखामा काम गर्ने ट्राफिक महिलालाई निम्त्याएका छौँ। राजधानीको व्यस्त ठाउँ थापाथली, जहाँको ट्राफिक व्यवस्थापनको सबै जिम्मा महिलाहरूलाई मात्र दिइएको छ, सतीकुमारी घिसिङको नेतृत्वमा 30 जनाको युनिट हरेक दिन बिहानदेखि बेलुकासम्म थापाथली क्षेत्रको ट्राफिक व्यवस्थापन गर्न खटिएको हुन्छ। थापाथली युनिटकी प्रमुख घिसिङ महोत्तरीको खजुरियामा जन्मनु भएको थियो। स्नातकसम्मको अध्ययन पुरा गर्नुभएकी घिसिङ 2051 सालदेखि यो पेसामा हुनुहुन्छ। यसैगरी अर्की अतिथि विषया शर्मा भने हाल ट्राफिक प्रहरी महाशाखामा कार्यरत हुनुहुन्छ। स्नातक तह उत्तीर्ण गरिसक्नुभएकी शर्मा काठमाडौँको थलीमा जन्मनु भएको हो। उहाँ विगत 7 वर्षदेखि यो पेसामा क्रियाशील हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका यी दुई विशेष अतिथि, दुई महिला ट्राफिक प्रहरीलाई। विषयाजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
सतीजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? कति वर्ष भयो तपाईँ कहिले भर्ना हुनुभयो प्रहरीमा?
51 सालमा मेरो 18 वर्ष भइसक्यो हजुर।
18 वर्ष। विषयाजीको?
म चाहिँ जागिर प्रवेश वर्ष चाहिँ 2063 साल, अब जागिरको हिसाबले भनौँ 7 वर्ष भयो अहिले, 7 वर्षमा रनिङ छु म।
अनि प्रवेश गर्दाखेरि नेपाल प्रहरी भनेर प्रवेश गर्नुभयो कि ट्राफिकमा छुट्टै त्यस्तो केही हुन्छ?
त्यस्तो किसिमको अरूले भनेको जस्तो ट्राफिकमा छुट्टै भर्ना लिने भन्ने चाहिँ हुँदैन। यो हाम्रो एउटा समग्र नेपाल प्रहरी नै हो, त्यही अन्तर्गतको हामी ट्राफिक प्रहरी, अरू प्रहरी छुट्टै हुन्छ।
त्यसो प्रवेश चाहिँ प्रहरीका रूपमा भयो अनि पछि पदस्थापना चाहिँ ट्राफिकको रूपमा भयो।
हजुर एकदम। पदस्थापना चाहिँ हजुर दरबन्दी भनौँ, त्यो चाहिँ ट्राफिकको रूपमा भयो।
वाउ, अनि सतीजी, कतिको आत्मसन्तुष्टि मिलेको छ?
धेरै आत्मसन्तुष्टि छ।
के कारणले?
जागिर आफूले इच्छा गरेको जागिरमा धेरै सन्तुष्टि छ।
कि आफूले इच्छा गरेको जागिर, त्यसमा पनि फेरि त्यो हातको इसाराको भरमा सबैलाई चलाइन्छ नि, होइन?
हजुर।
सतीजी, सन्तुष्टिका आधारहरू चाहिँ के के हुन्? तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
म चाहिँ अब आफ्नो एकदम इन्ट्रेस्टको फिल्ड भनौँ न, प्रहरी एक त आफ्नो सानैदेखिको इच्छाको कुरा पनि थियो, त्यही माथि अब यसमा प्रवेश गर्न पाएँ, त्यही माथि पनि फ्री कम्पिटिसनमा धेरै मान्छेमा प्रतिस्पर्धा गरेर यसरी आफू आउन पाउँदा मलाई एकदम खुसी लाग्छ। किन भन्दाखेरि मै सरहका अरू अरू मान्छेहरू पनि कति हुनुहुन्छ, साथी सगलमा जागिर नपाएर बस्नेहरू हुनुहुन्छ, धेरैजना विदेश जानु भएको छ, कतिजना यतिकै बसी पनि रहनु भएको छ आफ्नो घर परिवार सम्हालेर। तर मैले चाहिँ एउटा आफ्नो एउटा छवि बनाएर एउटा सेवा गर्न पाएको छु भन्ने कुरामा चाहिँ मलाई एकदम आत्मसन्तुष्टि छ।
मैले केही पत्र पत्रिकाहरूमा केही युवाहरूको अन्तर्वार्ताहरू पढेका थिएँ।
हजुर।
धेरै विशेष गरी गाउँबाट आउने मान्छेहरू जसले सडकमा तपाईँहरू बसेर इसारा गरेर आदेशहरू दिइरहनुहुन्छ चालकहरूलाई, जुन पर्सनालिटी, जुन पोसाकमा तपाईँहरू उभिनुहुन्छ, धेरै उत्साहित भएको, ओहो क्या जागिर भनेर सम्मान गरेको पाइयो।
हजुर। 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 एकदम।
तर अरू केही मान्छेहरू पनि छन् जसले सडकको त्यो धुलो धुवाँ आवाजले अलिकति कष्टपर जागिर होला, तनाव पनि हुन्छ होला, सबै चालकहरू सभ्य पनि नहोलान्, कहिले कहिले अलिक दिक्क पनि लाग्छ।
अभियसली अब मान्छे भएपछि मान्छेमा सुख पनि त्यही मान्छेलाई हुन्छ, दुःख पनि त्यही मान्छे हुन्छ, सधैँ एउटै दिन त पक्कै पनि रहँदैन मान्छेको लाइफमा। तर कस्तो हुन्छ भने एक किसिमको थकान भएको बेलामा अलिकति टफ हुन्छ नि, अब भिआइपी मुभमेन्ट पनि भइरहेको हुन्छ, गाडीको प्रेसर बढी भइरहेको हुन्छ, पिक our टाइम भइराखेको हुन्छ, त्यसमा पनि मान्छेहरूले चाहिँ हाम्रो एउटा मेहनतलाई अब यिनीहरूले हाम्रै लागि त हो नि, यस्तो व्यवस्थापनमा यिनीहरू यसरी तदारुकताको साथ लागिरहेछन् अथवा भनौँ ड्युटी गरिरहेछन्, हामीलाई बाटो सुचारू रूपले सञ्चालन गराउनलाई त हो नि भनेर नबुझेर अलि हुन्छ नि तपाईँहरू जस्तै सुटेड बुटेड अलि त्यस्तै टाइपको मान्छेहरूले पनि अलिकति कुरा नबुझेर अलि मिसबिहेभ गर्ने अथवा नटेर्ने जस्तो हुँदाखेरि चाहिँ एकदम दिक्क लाग्छ भनौँ न।
पिक आवरहरू हुन्छन् कहिले कहिले, अलि व्यवस्था गर्ने नमान्ने, राम्रै सभ्य मान्छेहरू, राम्रै महँगै गाडीमा हिँड्नेहरूले पनि,
व्यवस्था गरेको नमान्ने सभ्य मान्छे पनि नमान्दाखेरि हजुर महँगो गाडीमा हिँड्ने म्याक्सिमम् झन् त्यस्तो गर्दा हजुर मान्छेहरू अलि व्यवहार कुनै कुनै पनि हुनुहुन्छ, तर 50% मान्छेहरू चाहिँ अलिकति बढी बुझ्दै हुन्थ्यो जस्तो हामीलाई लाग्छ नि।
ए जति महँगो गाडी भयो त्यति नराम्रो व्यवहार हुन्छ,
जति अलि महँगो गाडीमा चिल्ला गाडीहरूमा हिँडिरहेको मान्छेहरू चाहिँ अलिकति राम्रै हुन्छ, उहाँहरू चाहिँ सभ्य हुनुहुन्छ जस्तो लाग्दा पनि अलिक त्यस्तै हो।
अलि सभ्य भयो हुन्थ्यो भन्ने। सतीजी, तपाईँले त धेरै चालकहरूको सातो लिनुभएको छ।
हजुर।
माइती घर नेपाल ट्राफिकको एउटा मात्रै युनिट, जुन युनिट महिलाहरूलाई जिम्मा दिइएको छ, 30 जना ट्राफिक महिलाहरू, त्यसको इन्चार्ज हुनुहुन्छ, तपाईँ नेतृत्व गर्नुहुन्छ त्यो टोलीलाई।
हजुर। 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 हजुर।
भनेपछि यसै पनि सहरको ट्राफिक व्यवस्थापन गर्नुपर्ने, अनि त्यस पछाडि ती 30 जना मान्छेहरूलाई चाहिँ कमान्डमा राखेर त्यो ड्युटी निभाउन निकै कष्टै हुन्छ होला, गाह्रै हुन्छ होला।
मलाई गाह्रो लाग्दैन, एकदम प्राउड फिल लाग्छ, किनभने मैले 30 जना महिला प्रहरीलाई, त्यसपछि मैले त्यो आफूले दिएको एरियालाई सुचारू रूपले चलाउनु पाउँदा मलाई प्राउड फिल हुन्छ, मलाई त्यस्तो गाह्रो लाग्दैन।
अनि तपाईँले 18 वर्ष जुन समय बिताउनु, यो ट्राफिक क्षेत्रमै कि?
हजुर। ट्राफिक क्षेत्रमा म 3 वर्ष चाहिँ हाम्रो त्रिविसुघाट एयरपोर्ट बसेँ, त्यसपछि बाहिर महोत्तरी जिल्लामै गएँ, ट्राफिकमै गएँ। अरू सबै वर्ष यहीँ मैले ट्राफिक महाशाखामै बिताएँ।
यो केटाकेटीदेखि नै मनपर्ने पेसा थियो?
पेसा थियो, एकदमै मनपर्ने पेसा हो।
प्रहरी हुन्छु भन्ने सपना चाहिँ केटाकेटीमै थियो।
हजुर हजुर। प्रहरी मलाई कसरी आकर्षित भयो भने म इन्टर लेभलमा पढ्दै थिएँ जनकपुर रारा बहुमुखी क्याम्पसमा। मेरो कोठा चाहिँ कहाँ थियो भने यो सरस्वती टोल भन्ने, अब त्यो अञ्चल प्रहरी कार्यालयबाट हुँदै जानुपर्ने, ठ्याक्क के अरे यो हाम्रो प्रहरीहरू एकदम
वर्दीमा ठाँटिएर त्यो परेड खेल्दाखेरि आकर्षित गर्यो।
हो, एकदमै युनिफर्मले, एकदमै युनिफर्म चाहिँ हाम्रो युनिफर्मले नै आकर्षित गरे हो मलाई।
सतीजी, सरी विषयजी, तपाईँलाई केले आकर्षित गर्यो प्रहरीमा?
हजुर। मलाई चाहिँ अब कस्तो भन्दाखेरि यो फिल्ड पहिलादेखि नै सानैदेखिको मेरो रहर हो। त्यसमाथि मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो ड्याडी पनि भोपु आर्मी हुनुहुन्छ, रिटायर्ड आर्मी हो, उहाँ अहिले रिटायर्ड लाइफ बिताइरहनु भएको छ।
ए
त्यसले गर्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हरेक कुरा नै यस्तै आर्मी पुलिसकै माहौलमा बित्यो भनौँ न। त्यसले गर्दा पनि मलाई सानैदेखिको इच्छा पनि र अहिले आएर पुरा भयो, त्यही हो।
राष्ट्र सेवा गर्ने सानो इच्छा पहिलेदेखि केटाकेटी हुँदाखेरि।
हजुर, एकदमै पहिलादेखिको इच्छा। हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवार मेरो मम्मी ड्याडी हुनुहुन्छ, हामी चारजना दिदीबहिनी छौँ। म चाहिँ घरको साइली छोरी। त्यही भएर अब बहिनी पनि बाहिर छ, चारजना छौँ हामी दिदीबहिनी।
अनि स्नातक गर्नुभएको छ समाजशास्त्रमा, ब्याचलरसम्म तपाईँको पुरा गर्नुभएको छ, मास्टर्स गर्ने इच्छा पनि छ।
हजुर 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 छ एकदमै। धेरैले गरि पनि रहनु भएको छ प्रहरीमा पनि, अब सबैले मास्टर पढ्ने अलिअलि लेभल बढ्दो छ। मलाई पनि इच्छा छ, हेरौँ पुरा हुन्छ।
अनि अविवाहित हुनुहुन्छ, अनि प्रस्तावहरू पनि आयो होला के ड्युटीमै व्यस्त भएर त्यसलाई अलिकति
हजुर। त्यस्तो भन्दा पनि कस्तो हुन्छ भने अलिकति हाम्रो एक त फिल्ड नै त्यस्तो भएर पनि होला, अलिकति काम व्यस्तता अलिक बढी हुन्छ, त्यही माथि ट्राफिक पुलिसको जागिर त भइहाल्यो, त्यही माथि ट्राफिक अलिक व्यस्त नै हुन्छ अरू प्रहरी भन्दा। अनि त्यसले गर्दाखेरि अब ब्यारेकमा बस्नुपर्ने अरू समस्याहरू हुन्छ। अनि त्योभन्दा पनि आफ्नो एउटा काम गरेरै आफूलाई एक किसिमले फुर्सद भइराखेको छैन भनौँ होला। धेरै किसिमका प्रायोरिटी मेरो ड्युटीमा छ र म यसैमा अझै माथि केही माथिसम्म जान सक्छु कि भन्नेमा लागेर अनि त्यसलाई पछिमा राखेको छु त्यो म्यारिडलाई एकदम।
प्रायोरिटी तपाईँको अहिले ड्युटीमा छ। वा, तपाईँको अहिलेको प्रायोरिटी करियर छ।
हजुर, एकदम करियर मेरो प्रायोरिटीमा छ।
सतीजीको चाहिँ विवाहित हुनुहुन्छ, अनि बालबच्चाहरू कति छिन्?
हजुर। छोरी छ मेरो, 10 वर्ष।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान आफ्नै व्यवसाय छ।
व्यापार व्यवसाय गर्नुहुन्छ।
हजुर।
अनि व्यापार व्यवसाय गर्ने श्रीमान अनि तपाईँको यो प्रहरीको सेवा जागिरले गर्दाखेरि कहिलेकाहीँ त्यो समयको तारतम्य त मिल्छ,
मिल्छ, मिलिरहेछ अहिलेसम्म।
इच्छा भएपछि मिल्छ।
इच्छा भएपछि उपाय हुन्छ, उपाय भएपछि इच्छा हुन्छ।
कहिले कहिले यो सडकको जुन स्ट्रेस हुन्छ नि, त्यो घरमा त प्रतिबिम्ब हुँदैन, त्यो यतापट्टिको सडकको धुलो धुवाँ कति ठाउँमा चाहिँ कम्प्लेन के पनि हुन्छ भने सडकमा सायद त्यो धुलो धुवाँ अथवा त्यो कोलाहलले पनि तपाईँहरूको अलिकति तपाईँहरूलाई साह्रै धेरै टेन्सन भइरहेको हुन्छ होला, त्यो पनि देखिन्छ।
हजुर।
चालकहरूको केही गुनासो चाहिँ के छ भने ट्राफिक प्रहरीहरूले विनम्र भएर, हुन त अहिले चाहिँ smile with service, service with smile भनेर तपाईँहरूको नयाँ नारा जस्तो लाग्छ मलाई, तर त्यो तनाव चाहिँ घरमा पुग्न दिनुहुन्न, कहिले कहिले थाकथुक पर्दैन श्रीमानसँग?
हजुर। अहिलेसम्म परेको छैन।
विशेष गरी नै मलाई विजयाजीसँग फेरि फर्किन्छु,
हजुर।
धेरै युवाहरू विदेशिनु भएको छ होइन, मुलुकको रेमिटेन्स, मुलुक करिब करिब रेमिटेन्सले चलेको छ भनिन्छ, विदेशतिरको आकर्षण चाहिँ तपाईँलाई भएन कहिले पनि?
विदेशतिरको आकर्षण भन्दा पनि मलाई त्यो चाहिँ कहिले पनि भएन। अब मैले ब्याचलर सकाएर उसमा मास्टर जोइन गर्छु भन्ने प्लानमा छु। अब 11 12 अब भनौँ न एसएलसी दिने बित्तिकै एसएलसी 11 12 सकाएपछि यो क्षेत्रमा प्रवेश गरियो होइन। त्यसले गर्दा पनि होला मेरो अब जब म बाहिर जान्छु मान्छेहरू अब अलिक केही गर्छु भन्ने बेलामा म यो सेवामा प्रवेश गरेर पनि हुनसक्छ, तर मलाई आकर्षण छैन। आकर्षण विदेशतिरको भयो भने पनि हाम्रो अब प्रहरी फिल्डमै पनि मिसन अब आफ्नो एउटा जान पाइन्छ।
वाह,
त्यसले गर्दाखेरि मलाई खासै
फेरि यो पोसाकको सान पनि छ नि होइन?
धेरै सान छ त्यो त, जस्तो पाए त्यस्तै मान्छेहरूले म लाउँछु भन्दा लाउन पाएको छैन, आफू चाहिँ यो लागेको पोसाकलाई त्यागेर किन बाहिर जाने।
तपाईँका साथी सङ्गिनीहरू के के गर्नुहुन्छ, कुन कुन व्यवसायमा हुनुहुन्छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
मेरो साथीसँगैमा चाहिँ अब एउटा मिल्ने साथीहरूमा चाहिँ सबैजना प्रायः जस्तो चाहिँ बाहिरै हुनुहुन्छ, अब स्टडीको लागि जानुभएको छ। यहीँ बस्नेहरू पनि प्रायः सबैजना चाहिँ प्राइभेट जब गर्नुहुन्छ। यसरी मैले जस्तै गरी यसरी एक किसिमले सरकारी जागिर त्यही माथि प्रहरी फिल्डमा चाहिँ कोही पनि हुन्न। त्यही भएर उनीहरूलाई मलाई देख्दा एकदम गौरव लाग्छ भन्छन् साथीहरूले चाहिँ, रियाक्सन त्यस्तो आउँछ।
सतीजी, तपाईँ त अब घरबाट बाहिर बजारतिर हिँड्दा ओर्दा जहिले पनि प्रहरीको कार्यालयबाट अगाडि हिँड्ने, तपाईँलाई रहर लागेको बच्चा बच्ची केटाकेटीदेखि विशेष गरी त्यो फुली जब लाउनु भयो नि तपाईँले कानमा,
हजुर। हजुर।
कस्तो महसुस भयो?
धेरै खुसी लाग्यो।
तपाईँ भर्ती हुँदाखेरि चाहिँ जवानमा,
म जवानमा भर्ती भएको।
अहिले तपाईँ सही हुनुहुन्छ, सही साप भन्छन् सबैले।
हजुर। हजुर।
अनि अरू फर्दर तपाईँले पनि राजनीतिक शास्त्रमा स्नातक गर्नुभएको छ, ब्याचलर्स गर्नुभएको छ, एमए पढ्ने इच्छा गर्ने त्यस्तो केही
हजुर। हजुर। इच्छा छ, इच्छा छ, समय पाएमा पढ्ने विचार छु।
समयले?
तपाईँहरूको बसाइ चाहिँ कस्तो हुन्छ, कसरी बस्नुहुन्छ? तपाईँहरू परिवारमा बस्नुहुन्छ कि साप्ताहिक रूपमा बिदाको दिन परिवारलाई भेट्न जाने अनि तपाईँहरू ब्यारेकमा अथवा कसरी बस्नुहुन्छ तपाईँहरू? प्रहरीकै आफ्नै निवास हुन्छ नि होइन, के छ तपाईँको व्यवस्था?
हाम्रो आफ्नै ब्यारेक सिस्टम छ।
हो हो,
अब परिवारसँग भेट्नलाई टाइम मिल्छ।
तर बस्दाखेरि चाहिँ ब्यारेकमै बस्नुहुन्छ
हजुर, ब्यारेकै बस।
अनि घर चाहिँ कहिलेकाहीँ
घर समटाइम कहिलेकाहीँ जाने।
महोत्तरीमा तपाईँको घर?
मेरो माइती महोत्तरी हो, घर सिरा हो।
घर सिधा।
हजुर।
विजयजी, तपाईँ त यतै थलीमा बस्नुहुन्छ, काठमाडौँ नजिकै, कति मौका पाइन्छ कहिले कहिले घर जानलाई?
हजुर हजुर, मेरो काठमाडौँ थली। हजुर। मौका पाइन्छ आफूलाई। अब ब्यारेक सिस्टम त हो, महिला ब्यारेक छ। अब हाम्रो एक किसिमको एकदम त्यसमै मिलाएर सबैजना बस्छौँ, तैपनि मौका पाइन्छ। अब सोधेर आउट जस्तो हुन्छ, आउट जस्तो सिस्टम हुन्छ।
चाडबाडतिर पनि जान पाइन्छ।
पाइन्छ पाइन्छ।
चाडबाडतिर पनि जान पाइन्छ। आफूलाई कुनै कुराको समस्या पर्दा अथवा कसैलाई भेट्न पर्दा, कोही आफन्त आउँदा त्यसमा कुनै पाबन्दी छैन, आफ्नो ड्युटी मिलाएर जान पाइन्छ, त्यसमा छुट छ हामीलाई।
घिसिङजी, तपाईँको चाहिँ सतीजीको चाहिँ गाउँ भनेपछि यो तपाईँको गाउँमा तपाईँले गाडी त अलिक पछि नै देख्नुभयो होला, सवारी साधन चाहिँ केटाकेटीमै देख्न पाइएको थियो?
थियो थियो।
थियो।
महोत्तरी जिल्ला त्यस्तो विकट त होइन। थियो।
पहिलोचोटि कहिले कति वर्षमा चढ्नु भएको थियो गाडी, त्यस्तो याद छ? भनेको तपाईँको महोत्तरी बजार क्षेत्रमै पर्छ कि क्या?
गाविस हो, हात्तीलेट गाविस भन्ने ठाउँ हो मेरो। मोटर जान्थ्यो।
कहिले कहिले काठमाडौँको त्यो गन्जागोल ट्राफिक हुन्छ नि, अघि विजयजीले भन्नुभयो नि भिआइपी मुभमेन्ट भएको बेलामा, त्यो भिआइपी मुभमेन्टसँगै एकदम पिक आवरहरूमा चाहिँ कस्तो खालको तनावहरू हुन्छ तपाईँहरूलाई?
हजुर हजुर। त्यस्तो
त्यस्तो
त्यो एकदम कडा साइरन बजाएर परबाट
त्यस्तो तनाव।
हजुर हजुर।
त्यो चालक, हामी चालकहरू त गाडीमा हिँड्दैछौँ भने पनि अलिकति अलर्ट हुन्छौँ होइन?
हजुर।
तपाईँहरूलाई चाहिँ के त्यो युज टु बानी परिसकेको हुन्छ कि अलिकति बढी विशेष विशेष सावधानी अपनाउनुहुन्छ त्यतिखेर?
त्यस्तो
त्यस्तो टाइम भन्ने हुँदैन।
अलिक गन्जागोल हजुरले भन्नुभएको जस्तो अलिकति गन्जागोल उसमा पनि कसरी के टेन्सन हुन्छ भन्नु खोज्नु भएको होला होइन।
हो।
तर कस्तो हुन्छ भने अब अलिकति भिआइपी मुभमेन्ट भइराखेको हुन्छ। भिआइपी मुभमेन्ट भएको बेलामा अब कति मेन पावरको कमी हुन्छ नि त, ट्राफिक त्यही माथि थोरै छ, काठमाडौँको यस्तो सवारीको चाप, थोरै जनशक्तिले धेरै एरिया कभर गर्नुपर्ने हुन्छ होइन।
हो
त्यस्तो बेलामा पनि मान्छेहरू चाहिँ कस्तो हुन्छ भने एकदम पढे लेखेकै हुनुहुन्छ उहाँहरू सबैजना, तर एकदम अशिक्षित जस्तो व्यवहार गरेर भनेको नटेर्ने। अनि विशेष गरी यो पैदल यात्रीहरू जो बाटो काट्नेहरू हुनुहुन्छ नि, जथाभावी हिँड्नुहुन्छ।
हो
तपाईँले पनि देख्नुभयो होला, तपाईँ युज टु डेली रोडमा होइन यात्रा गर्नुहुन्छ, आफ्नो सवारी साधन छ हजुरसँग।
हो, बिल्कुल।
त्यस्तो बेलामा पनि मान्छे जथाभावी हिँडिदिने उठ्ने गर्दाखेरि एउटा मान्छेले त्यही पैदल यात्रीलाई नै हुन्छ नि अब ल नगर्नुहोस् न यति भनेर एक एकवटा ट्राफिक उहाँहरूकै लागि छुट्टा छुट्टै मान्छे पछि छुट्टा छुट्टै खटाउनु पर्ने अवस्था पनि छ क्या।
ए, पैदल यात्री अथवा कुनै पनि चालकको एउटा मानसिकता चाहिँ के हुन्छ भने तपाईँलाई छल्न पायो भने छलिहाल्ने।
त्यसले गर्दा चाहिँ एकदम हजुर चालकले मानसिकता एकदम उहाँहरूको त्यस्तो मानसिकताले गर्दा चाहिँ अझै बढी हामीलाई चाहिँ अलिक गाह्रो हुन्छ।
कुनै नमिठो पनि त्यस्तो क्षण छ, कुनै चालकहरूले दुर्व्यवहार गरेको अथवा साह्रै रिसाएको, लाइसेन्स लिई तेरो हाकिमलाई भन्छु भनेर त्यस्तो गाली गलोज गरेको घटनाहरू पनि होलान् होइन?
त्यस्तो किसिमको कस्तो भन्दाखेरि अब नर्मली अब हामी त डेली अब हामीलाई बानी नै परिसक्यो होइन रोडमा, अब यो रोडको यताउताको आवाजले अब हिँड्ने हो भने त हामीलाई बानी नै भइसक्यो। तर चालकहरूको चाहिँ त्यस्तो किसिमको अब यो जागिर खाइदिन्छु अथवा प्रमोसन भनौँ न रोका गरिदिन्छु, सरुवा गरिदिन्छु भन्ने चाहिँ धेरै हुनुहुन्छ उहाँहरू होइन। त्यस्तो हुनुहुन्छ मान्छेहरू, चालकहरू गर्नुहुन्छ, तर उहाँले पछि बुझ्नुहुन्छ हाम्रै लागि भन्नुभएको रहेछ भन्नुहुन्छ। त्यस्तो चाहिँ अहिलेसम्म कसैलाई भएको रेकर्ड चाहिँ छैन।
चुनौती चाहिँ धेरै आउँछ।
चुनौती चाहिँ दिनुहुन्छ एकदमै।
सतीजी, तपाईँले त 18 वर्ष जागिर खानुभयो,
हजुर
तपाईँलाई विशेष गरी कस्तोसम्मको गाली, कस्तो खालको चुनौतीहरू बिहोर्नु पर्यो, नमिठो लागेको, दुःख लागेको दिन? तपाईँलाई मैले यो कुरा किन सोधिरहेको छु भने पहिलो कुरा त यो प्रशंसा हो, पुरुष प्रधान देश, सबै पुरुषले मात्रै गर्न सक्छन् भनिरहेको सन्दर्भमा एउटा प्रहरी डिपार्टमेन्टले महिलालाई जिम्मा दिएको थापाथली र धेरै चालकहरू थापाथलीको चोक गुज्रेर जानलाई आत्तिन्छन् अथवा सावधानी हुन्छन्, एकदम सावधान हुन्छन्, त्यो सावधानी त अपनाउँछन् त्यो बाटो काट्दाखेरि।
हजुर।
तर तपाईँले 18 वर्ष सडकमा बस्दाखेरि अथवा यो काम गर्दाखेरि करिब 15 वर्ष, 3 वर्ष अरू विभागमा हुनुहुन्थ्यो, केही त्यस्तो घटनाहरू छ?
त्यस्तो
नमिठो भन्दा
जागिर खाइदिन्छु, लाइसेन्स राख, मैले गल्ती गरेको थिइनँ भन्ने, त्यस्तो अलिकति अपशब्द बोल्ने, थर्काउने त्यस्तो केही अनुभव गर्नुहुन्छ?
नमिठो, त्यस्तो नमिठो छन् त अझसम्म भएको छैन, भएको छैन।
भएको छैन। महिला हुनुको पीडा चाहिँ के हुन्छ? अरू पुरुषभन्दा महिला भएर ड्युटीमा सडकमा बस्दाखेरि त्यहाँ त शौचालयहरूको व्यवस्था पनि नहोला, महिला भनेपछि केही महिनावारी केही निश्चित शारीरिक रूपमा पनि केही अस्वस्थताहरू पनि हुन्छन्,
त्यो हामी होइन, त्यस्तो अवस्थामा मिलाउँछौँ, ड्युटी मिलाउँछौँ।
ड्युटी मिलाउनु
पिरियड टाइमहरू हामीले मिलाएर म्यानेजमेन्ट गरेको हुन्छ। त्यस्तो
त्यस्तो कठोर पनि छैन तपाईँको विभाग,
कठोर छैन त्यस्तो।
कठोर पनि छैन। महिला भएको कारणले सबै बुझेको छु त्यस्तो।
बुझ्नु भएको छ।
हजुर।
विषयजी, त्यस्तो केही असजिलो महिला हुनुकै कारण?
हजुर। महिला हुनकै कारण अब अभियसली शारीरिक र अलिकति अरू कुरामा पनि महिला कमजोर हुन्छै भन्ने चाहिँ हुन्छ।
हो हो
अरू त्योभन्दा पनि अलिक शारीरिक हिसाबले, बनावटको हिसाबले भनौँ होइन। अनि कतिपय बेलामा चाहिँ अब यही तपाईँले भनिहाल्नुभयो पिरियडदेखि लिएर हरेक टाइम अलिकति बढी स्वास्थ्यमा हुँदाखेरि चाहिँ अब हाम्रो जति जनशक्ति मेन पावरले भ्याएसम्म चाहिँ पालो पालो कसैलाई रेस्टको आवश्यकता पर्छ, कोही अलिकति ज्यान फुर्तिलै हुन्छ।
हो। त्यति मात्र होइन, तपाईँको धेरै मान्छेहरू चाहिँ अझ सहरभन्दा बाहिरको मान्छे काठमाडौँ आएर एक दिन सडकमा हिँड्ने बित्तिकै मेरो आँखा चिलायो, मलाई रुगाखोकी लाग्यो, धुलो भयो भन्ने, अथवा काठमाडौँका धेरै मान्छेहरूको त्यो समस्या छ।
हजुर। हजुर, हो एकदम। त्यो त
तपाईँहरूलाई त्यो स्वास्थ्य समस्या जुन रुगा खोकी फोक्सोको केही समस्याहरू हुँदा अथवा सजिलो बिरामी भए आराम गर्छु भन्दाखेरि उपलब्ध हुन्छ बिदाहरू?
स्वास्थ्य सम्बन्धी समस्या त हुन्छ, डेली रोडमा बस्नुपर्छ। तपाईँले काठमाडौँको सवारी चाप देखिराख्नु भएको छ होइन, अब धुलो धुवा त्यही माथि प्रदूषण धेरै छ।
हो हो।
त्यसमा पनि अब हामी अब नर्मली 8देखि 12 घन्टा 14 घन्टा हामीले ड्युटी गर्नुपर्छ। एउटा ट्राफिकले 8देखि 14 घन्टासम्म ड्युटी गर्छ रोडमा। अब तपाईँ आफै विचार गर्नुहोस्, उसलाई त अब अभियसली अरू अरू कुराको समस्या।
उभिएको उभियै नै बित्छ दिन।
हजुर, उभिएको उभिए ट्राफिकको जागिर अरू जस्तो एकदम बसेर यता जान्छु कुर्सीमा भन्ने त्यो हुँदैन। सबैको हजुरको तल्लो लेभलको कर्मचारीदेखि लिएर माथिल्लो लेभलको हाम्रो सरहरूसम्म उभिने जागिर हो ट्राफिकको चाहिँ। त्यसले गर्दाखेरि समस्या चाहिँ हुन्छ।
8 घन्टादेखि 14 घन्टासम्म
हजुर, 14 घन्टा। हजुर, नर्मल्ली ट्राफिकले त्यति ड्युटी गर्छ, उभिएर बिताउँछ।
उभिएर बिताउनुहुन्छ तपाईँ।
हजुर, त्यही भएर त्यस।
कुनै दिन सवारीले ठोकिएको दुर्घटना भएको केसहरू छ, धेरै ट्राफिकहरू त्यसरी घाइते भएको, केहीले त ज्यान गुमाएको घटना पनि छ।
हजुर। हजुर, त्यो चाहिँ छ। त्यो चाहिँ अब ज्यान गुमाएको घटनाहरू पनि धेरै छन्, दुर्घटना भएको पनि छ।
तपाईँलाई त्यस्तो परेको छ कहिले?
मलाई एकचोटि परेको छ, मलाई पनि परेको छ। र म चाहिँ नि एउटा यो कीर्तिपुर चल्ने एउटा गाडीले यस्तै भनौँ 2 वर्ष अगाडि होला मेबी, त्यतिखेर चाहिँ अलिकति राति उसले देखिनँ भन्ने हिसाबले तपाईँ त्यही अनुसार नै अनुमान लाउनुहुन्छ।
केले कसरी भएको थियो? ठुलो मिनी बसले तपाईँलाई हानिदिएको?
हजुर हजुर, त्यो गरेर म पनि एकचोटि हस्पिटलाइज भएको छु।
ओहो।
म नि नर्भिक हस्पिटलमा बसेँ भनौँ न, धेरै त टाइम त परेन, त्यही पनि बसेर पछि खासै यो टाउको केही प्रब्लम त देखाएन, तर चालकको लापरवाही त्यो हदसम्म पनि हुन्छ यहाँ, त्यस्तो पनि छ। देखिनँ भन्ने प्रविधि अलिक बढी हुन्छ क्या।
तर अहिले त तपाईँहरूको पोसाक परेबाट टल्किने भन्ने अलिकति व्यवस्था
एकदम टल्किने यो रिफ्लेक्टिभ अलिकति अब त्यो पनि हो होइन, तर बढी चाहिँ अलिकति हुन्छ नि लापरवाही, हेलचक्राइ बढी, कुनै डाउट छैन त्यसमा।
हेलचेक्राइ नै हो, त्यसमा कुनै बहाना नबनाए हुन्छ कसैले।
हजुर।
सतीजी, तपाईँ पनि पर्नु भएको छ कुनै त्यस्तो दुर्घटनामा?
छैन, परेको छैन म अझ
नपर्नु होला फेरि।
छैन परे।
तपाईँले त्यस्तो दुःखद घटना त केही पनि भन्नु भएन। तपाईँ विशेष गरी विवाहित पनि, तपाईँको बच्ची पनि हुनुहुन्छ, छोरी 10 वर्षको।
हजुर
त्यस्तो बेलामा चाहिँ कति सजिलो गाह्रो हुन्छ? सुत्केरी बिदा भनेर एउटा निश्चित केही समय त बिदा पाइएला, तर त्यसलाई त्यो छोरीलाई स्तनपान गर्नुपर्ने होला, बच्चामा अलिक बढी ध्यान दिने, केही मान्छेहरू पुरै बिदा लिएर त्यसलाई महत्त्वका साथ बच्चा हेरेर बसिरहेको पनि हुन्छन्।
छ। हजुर।
तपाईँलाई त्यो सेवाका बिचमा कति सजिलो गाह्रो भयो?
मेरो घर परिवारले गर्दा चाहिँ धेरै सजिलो भयो। मेरो सासू ससुराले हेरिदिनु भयो, मेरो हस्बेन्डले पनि हेरिदिनु भयो, त्यो कारणले धेरै सजिलो भयो। छोरीले टाइम दिनु परेन त्यति। अहिले पनि मसँग छैन, मेरो सासु ससुरासँगै छु। बोर्डर्स राखिदिएको छु, सजिलो छ अहिले।
तपाईँहरूको बिमा हुन्छ?
हुन्छ बिमा 3 लाखको बिमा छ।
अहिले सवारी दुर्घटना बिमा चाहिँ 3
हजुर, कल्याण शाखा,
हजुर
लाखको हुन्छ।
हजुर, कल्याण शाखाले 3 लाख रुपियाँ उपलब्ध गराउँछ।
हजुर।
भनेपछि तपाईँ घाइते हुँदाखेरि जुन दुर्घटना भएको थियो त्यतिखेर तपाईँले बिमा रकम प्रयोग गर्न पाउनुभयो।
हजुर, अफिसियली एकदमै पाउँछ हामीले, त्यो चाहिँ हुन्छ। अब कसैलाई अब सानै किसिमको भनौँ न, कुनै त अब यो जसले दुर्घटना गरायो, अब कतिपय समातिएको केसमा चाहिँ चालकले नै भनौँ न, चालक धनीले नै तिर्ने चलन छ, तर अफिसियली पनि हेल्प चाहिँ हुन्छ जसलाई पनि।
धेरै मान्छेहरूले चाहिँ के पनि भन्दा रहेछन् भने तपाईँहरू महिला चालकप्रति चाहिँ अलिक बढी सहानुभूति राख्नुहुन्छ?
होइन, नियम त सबैलाई, त्यो चाहिँ
जेन्डर त्यस्तो, जेन्डर बेस त्यस्तो कुनै
होइन, नियम त
एकदमै
डिस्क्रिमिनेसन छैन?
सबैलाई एउटै हो नि, तर महिला चालक चाहिँ एकदम नियम त्यस्तो मिचेर काम गर्दैनन् महिला चालकले।
नियम सबैको लागि एउटै हो।
पुरुष चालकभन्दा महिला चालक सचेत छिन्।
मलाई एउटा भनिदिनुहोस्, बढी सभ्य र सबैभन्दा अनुशासित चाहिँ कस्ता सवारी साधनका अथवा कस्ता खालका मान्छेहरू हुन्छन् चालकहरू, र अलिक बढी लापरवाही गर्ने चाहिँ कस्तो सवारी चलाउने अथवा कस्ता खालका कुन वर्ग, त्यस्तो केही हुन्छ? जो पनि राम्रो गाडी चलाउने पनि अभद्र पनि हुन सक्छन्, भाडाका गाडी चलाउने सभ्य चालक पनि हुन सक्छन्, अथवा चालकहरूमा अहिले चेतना कस्तो छ?
त्यस्तो
तपाईँहरूलाई सहयोग गर्ने खालको धारणा पाउनुहुन्छ?
अहिले चाहिँ यो अब भनौँ न, अहिलेको ट्राफिकको एक किसिमको माहौल पनि अब राम्रै अब नियममा लगाउनलाई अब तपाईँको सादा पोसाकको ट्राफिक छुट्टै किसिमको हिँड्छ, अरू कुरामा अलिक कडा रूपमा कारबाही पनि भइरहेछ, त्यही माथि ब्याङ्किङ सिस्टम लागू भएको छ होइन। अब त्यसले गर्दाखेरि पनि चालकहरू चाहिँ अलिकति सचेत चाहिँ हुनुहुन्छ नै, किन भन्दा पहिलाको जस्तो उहाँहरूले सजिलो रूपमा पाउनुहुन्न। गर्दाखेरि अब रोडमा बस्दाखेरि अथवा ड्युटी गर्दाखेरि चाहिँ कुनै पनि मान्छे अब यो सभ्य लुगा लगाएकोले लापरवाही गर्यो, शिक्षितले अशिक्षित, महिला पुरुष भन्ने हुँदैन, सबै समान। कुन वर्गले यस्तो गर्छ भन्नै सकिँदैन, त्यो जसले पनि हुनसक्छ।
अहिले यो नियम उल्लङ्घन गर्नेहरूलाई चाहिँ विशेष गरी तपाईँहरूको विभागले, ट्राफिक विभागले चाहिँ कहिले जरिमाना बढाइदिने होइन, अब कहिले आएर तपाईँको चाहिँ लाइसेन्स निलम्बन गर्ने अथवा नियम मिच्ने सवारी साधनलाई रुट पर्मिट खारेज गर्ने।
हजुर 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 हजुर
तपाईँलाई पर्टिकुलरली यो ट्राफिकको इन्चार्ज बनाइदिनु भयो कसैले, ट्राफिक प्रमुख बनाइदिए भने काठमाडौँको ट्राफिक समस्या छ नि, यसलाई कसरी सम्बोधन गर्छु जस्तो लाग्छ?
हजुर।
तपाईँले के गर्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ हजुर,
जरिमाना बढाउनुहुन्छ कि रुटै खारेज गरिदिनुहुन्छ कि के गर्नुहुन्छ?
जरिवाना बढाएर पनि हुँदैन, रुट खारिज गरेर पनि त्यो समस्याको समाधान होइन। रोड यही हो, ट्राफिक हामी नै हौँ, जतिजना छन् त्यसमा दुई चारजना थप घट अरू जनशक्ति होला, तर नर्मल्ली ड्युटी गर्ने हामीले नै पर्छ होइन। त्यसले गर्दाखेरि अब जरिवाना कम गराएर पनि हुँदैन, यो केही गराएर पनि त्यसको त्यो भनेको आफैमा मान्छे आफैमा सचेत भयो भने चाहिँ हामीलाई पनि धेरै सजिलो। तर मलाई चाहिँ एज अ इन्चार्ज भनेर यसरी खटायो भने म चाहिँ अहिले जसरी जुन हिसाबमा ट्राफिक चलिरहेछ अहिलेको, अब तपाईँले सुनिरहनुहुन्छ होइन, अब अहिले हाम्रो नयाँ सर आउनुभएको छ, जुन हिसाबमा अहिले सरले आफूले कामहरू काम कारवाही गरिरहनु भएको छ, म त्यसैलाई चाहिँ निरन्तरता दिन्छु जस्तो मलाई लाग्छ। यही ठिक छ, व्यवहारिक धेरै धेरै राम्रो छ।
यो व्यवहारिक छ, वैज्ञानिक छ तपाईँले भन्नुभएको। धेरै मान्छेहरूले चाहिँ त्यो ट्राफिक प्रहरीको त्यो माथिको सेतो टोपी छ नि, त्यहाँभित्र पैसै पैसा हुन्छ, एकदम घुस खान पाइन्छ, घुस खुवाइयो भने चाहिँ यो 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 जे दण्ड हो त्यहाँबाट बच्न पाइन्छ, जरिमाना तिर्नका लागि ब्याङ्क गइरहनु पर्दैन भन्ने एउटा आम धारणा छ।
हजुर हजुर।
यो कति सत्य हो?
यो आम धारणा हेर्नुहोस्, अब पहिला भनेको मान्छे भनेको अब हामी पहिला प्रहरी भनेर नहेरौँ, त्यही माथि ट्राफिक भनेर झन् बिल्कुलै नहेरौँ। हामी पहिला एउटा मानव हो होइन। अब एउटा मानिस भएपछि समाजमा बस्नुपर्छ, समाजमा मिलेर बस्नुपर्छ, त्यो सबैलाई थाहा छ। हामी पनि त्यही समाजमा हुर्केको एउटा मानिसबाट बल्ल हामी प्रहरी भएको हौँ होइन। त्यसले गर्दाखेरि मान्छेको अब समाजमा पनि दुई थरीको मान्छे हुन्छ, कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ। सबै मान्छे त राम्रो हुन्छ भन्न सकिँदैन नि त। जात जाति वर्गदेखि लिएर तपाईँको त्यसमा पनि पेसादेखि लिएर सबैजनाको फरक फरक हुन्छ।
हो।
अब त्यो मान्छेहरूको मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेले यसरी ट्राफिकले यसरी घुस खायो, यसरी सेतो टोपीमा यसरी भन्ने बित्तिकै यसरी पैसा यसरी कमायो ट्राफिकले भन्छ, त्यो बिल्कुलै झुटो हो। कसरी भन्दाखेरि तपाईँको अब एज अ ट्राफिक उसमा अब हामीले त्यस्तो किसिमको त्यो जसलाई कारवाही गरेको हुन्छौँ नि, कुनै किसिमको मान्छेहरूलाई त कारवाही गर्दाखेरि कोही त राम्रै हिसाबले आफ्नो कुरालाई एप्रिसिएट गर्ने पनि हुन्छ, कुनै चाहिँ होइन मलाई यसले यस्तो गर्यो भनेर त्यस्तो किसिमको मान्छेले चाहिँ फिजाएको हल्ला हो जस्तो मलाई लाग्छ।
सवारी साधन चलाउनै नजान्नेहरू पनि लाइसेन्स लिएकाहरू भेटिन्छन् सडकमा, त्यस्तो केही छ?
चलाउनै नजान्ने भन्ने त छैन, लाइसेन्स लिइसकेपछि
चलाउनै नजान्ने भन्ने हुँदैन।
उसले चलाउन जानेको हुन्छ,
चलाउन जानेकै हुनुपर्छ।
केही केही सिकारुहरूले पनि ल्याएका हुन्छन्, सिकारु भएपछि त चलाउन पाइन्छ र लाइसेन्स लिइसकेपछि त ऊ पर्फेक्ट भएपछि होइन। मेरो आशय के भने केही केही मान्छेहरूले चाहिँ सोर्स फोर्सको भरमा सवारी साधन चलाउन नजान्दा नजान्दै पनि लाइसेन्स लिएका हुन्छन् भन्ने किसिमको आरोप छ, होइन?
हजुर। होइन, त्यो त त्यो होइन, गलत
त्यो एकदम गलत गलत भनाइ हो त्यो। अब कुनै कुनै चाहिँ लाइसेन्स प्राप्त भइसकेपछि पनि अलिकति हिचकिचाहट गरेर अलिकति रोडमा चलाउने पनि हुन्छन्।
चलाएको हुन्छ त्यसरी।
त्यसले गर्दा त्यस्तो लाग्नु स्वाभाविकै हो। तर यसरी सोर्स फोर्सको भरमा भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। अहिलेसम्म हामीले भेटाएको छैन।
अनि लाइसेन्स लिएपछि तपाईँले मानौ कसैको लाइसेन्स लिनुभयो, तपाईँले लाइसेन्स लिइसकेपछि चाहिँ ठुला ठालु हाकिमहरूलाई दबाब दिएर अथवा सोर्स फोर्सको आधारमा त्यो लाइसेन्स ब्लू बुकहरू फिर्ता गरिदिनु पर्ने परेको त्यस्तो कुनै घटनाहरू?
हजुर हजुर। त्यो चाहिँ त्यस्तो चाहिँ हुँदै हुँदैन। अब सोर्स फोर्सको आधारमा भन्दा पनि अब हामी एज अ ट्राफिक पुलिस रोडमा खटिएर ड्युटी गरेको हुन्छौँ, चेकिङ हुन्छ भन्ने त्यो सबैलाई थाहा छ होइन। अब त्यसमा पनि अब त्यही माथि झन् हाम्रो हाकिम साहबहरूले अब उहाँहरूले नै अब यस्तो किसिमको गर्दै गर्नुहुन्न त्यो, किन भन्दाखेरि उहाँहरूले हाम्रो मर्का बुझ्नु भएको छ, उहाँहरूले त्यस्तो किसिमको भन्ने ओर्ने त्यो बिल्कुलै हुँदैन।
दिएको अर्डर आदेश होइन
नियम भनेको सबैलाई एउटै हो होइन। त्यसले गर्दाखेरि उहाँहरूले यस्तो गर्दै यस्तो गर्दै होइन, के परेको रहेछ के भएको रहेछ त्यो सम्बन्धी यसो बुझ चाहिँ बुझसम्म चाहिँ भन्नुहुन्छ, तर यो गर्दै यो छुट्याइदिए त्यो चाहिँ हुँदैन, त्यस्तो भन्नुहुन्न,
बुझ।
सोर्स फोर्सले कसैको लाइसेन्स फिर्ता गर, ब्लू बुक फिर्ता।
हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
तर अब मेरा धेरै आम दर्शकमध्ये कतिले त्यसरी सोर्स फोर्समै फिर्ता गरिरहनु भएको रहेछ भने त फेरि तपाईँको यो कुरा सत्य नहुन सक्छ नि, हाँसिरहनु भएको हुनसक्छ कति दर्शकहरू।
हजुर हजुर
के यस्ता धेरै गुनासाहरू मैले पनि सुनेको छु कि धेरै पहुँचवालाहरूले जरिमाना नतिरिकन लाइसेन्स फिर्ता पाएको।
हजुर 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 हजुर, त्यो चाहिँ बिल्कुलै गलत हो।
आजको कुरा गरौँ, अहिले चाहिँ मापसे मादक पदार्थ सेवन,
हजुर एकदम। मतलब
कस्ता कस्ता मादक पदार्थ सेवन गरेका मान्छेहरू भेटिन्छन् बाटोमा?
कस्ता कस्ता भन्दाखेरि पनि अलिकति एकदमै अब प्रायः जस्तो चाहिँ यो होटेलहरू, होटेल लाइनमा हुन्छ नि जागिर खानेहरू प्रायः जसो उहाँहरू हुनुहुन्छ। अनि अरू अलि सबै किसिमका बढी चाहिँ त्यस्तो किसिमको हुन्छन् अलि
सबै किसिमका भेटिन्छ, सबै किसिमका भेटिन्छ। हाम्रो चिल्लो कारमा दौडेका
हो।
मान्छेहरूदेखि।
मान्छेहरू पनि छन्, बाइकमा सवारी भएका मान्छेहरू पनि भेटिन्छन्, सबै प्रकारका छन्।
त्यस्तो बेलामा चाहिँ अलि असजिलो हुन्छ, किनभने यसै पनि मान्छे मादक पदार्थ सेवन गरिसकेको अवस्थामा चाहिँ तपाईँहरूलाई गरिने व्यवहारहरू सामान्य हुन्छ कि कहिले कहिले दुर्व्यवहार पनि हुन्छ?
दुर्व्यवहार भन्ने हुँदैन। हामीसँग अर्को साथीहरू पनि हुन्छ, जेन्ट्स
बिल्कुल
हो हो,
साथीहरू पनि हुन्छ, उहाँहरूले पनि अब
तर बोलीचाली व्यवहारले पनि हुन्छ नि त्यस्तो दुर्व्यवहारहरू।
छैन, हुँदैन।
त्यस्तो हुँदैन।
तर धेरै केसमा रक्सी खाएका मान्छेहरूले प्रहरीहरूसँग झगडा गरेको सुरुको एक दुईचोटिसम्म चाहिँ होइन मैले रक्सी खाएकै छैन भनेर त्यस्तो वाद विवाद
हजुर
हामीसँग हुन्छ नि ब्रेथलाइजर।
गरेका घटना त प्रशस्तै होला नि होइन दिशाजी?
हजुर। यो वाद विवाद गरेको भन्नुभयो, हामीले खाएको छैन भने।
रक्सी खाएर आउँदाखेरि
हजुर, रक्सी खाएर आएपछि अब मैले खाएकै छैन भन्ने चाहिँ धेरै भेट्नुहुन्छ। उहाँले चाहिँ मैले गरेकै छैन। अब स्पेसल अब अहिले त पहिला पहिला यो ब्रेथलाइजरको सिस्टम अलिक नहुँदाखेरि मान्छेलाई सुँघेर होइन अगाडि बसेर हेरेर पत्ता लगाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारै महसुस हुन्थ्यो। अब अहिले त हामीसँग एउटा साधन छ, त्यसले गर्दा हामीले चेक गरेर त्यसले एउटा मापसेको रेट देखाइदिन्छ, त्यसले गर्दा चाहिँ त्यो वाद विवाद गर्ने भन्ने हुँदैन।
त्यो चाहिँ सबैतिर छ र तपाईँहरू कति ठाउँमा त हा गर्नुहोस् भनेर नाकै पनि थाप्नुहुन्छ,
हजुर, कतिपय ठाउँमा चाहिँ तपाईँले भनेको जस्तो त्यो दिन पनि छ, किन भन्दाखेरि मेसिन हो, सधैँ त काम गर्दैन मेसिनले होइन।
काम नगरिरहेको हुनसक्छ। तर त्यसले फेरि तपाईँहरूलाई पनि काम नगर्न, काम नराम्रोसँग गर्न सक्छ नि, त्यसले स्वास्थ्य समस्या, कुनै रोग जीवाणु सर्ने सम्भावना,
त्यसले हजुर स्वास्थ्य सम्बन्धी समस्या त हुन्छ, तर हजुर त्यो त हो। तर हामीले चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ अब रेगुलर हाम्रो ड्युटी नै यसरी नै गरिराखेको भएर होला, अलिकति मापसे गरेको मान्छेहरू पनि चिन्नलाई हामीलाई चाहिँ गाह्रो हुँदैन त्यो नगर्दा पनि।
कहिले कहिले यो बान्तै गर्नुपर्ने अवस्था हुँदैन र कसैको श्वास मेरो नाकमा आएर हा गर भन्दाखेरि यसै पनि मदिरा सेवन गर्ने मान्छे गनाएकै हुन्छन्, त्यो पनि नाकै थाप्दाखेरि त।
कहिलेकाहीँ त्यस्तो त केही पनि हुँदैन। हजुर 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 हजुर, त्यस्तो दिन त अहिलेसम्म कसैलाई पनि मेरो विचारमा मलाई मात्रै होइन, यो एज अ होल ट्राफिक कसैलाई पनि परेको छैन होला।
तपाईँको सतीजीको हकमा चाहिँ तपाईँलाई दिएको जुन युनिट छ नि थापाथली, त्यो चाहिँ पुरुषहरूलाई दिएको भए के फरक पर्थ्यो? तपाईँहरू जतिको काम गर्न सक्नुहुन्थ्यो होला? तपाईँहरू जुन थर्र पार्नु भएको छ नि सबैलाई,
होइन, एउटै हो। वर्दी लाएको उहाँहरूको पनि, पुरुषको पनि त्यही हो, हाम्रो पनि त्यही हो, महिलाको पनि।
त्यो होइन, त्यसमा केही एडभान्टेज छ कि महिला भएर फर्काएपछि चाहिँ त्यो पुरुष फेरि आउँदैन कि हेप्छ अथवा?
छैन छैन, हेप्दैन, छैन त्यस्तो। पुरुष साथीहरूको पनि त्यही बिहेभ, महिला साथीहरूको पनि त्यही हो।
तर थापाथलीको त अलिक तगडा इम्प्रेसन छ नि, थापाथली चोकको त एकदम तगडा मूल्याङ्कन छ। चालकहरू, तपाईँहरूको विभाग, अरू मान्छेहरूको कुरा सुन्दाखेरि अन्तबाट जसरी छिरे पनि त्यो थापाथलीमा त्यो गाडीले त्यो जेब्रा क्रस गरेको त्यो लाइन छोयो मात्रै भने त्यो बत्ती एकदमै केयरफुली हेरेर क्रस गरेन भने त फस्यो होइन?
खुसी लाग्छ, एकदमै खुसी लाग्छ त्यो वर्ड सुन्न पाउँदाखेरि, महिला यति बलियो रहेछ भन्ने।
त्यसो
आम जनताले चाहिँ हामी महिला ट्राफिकप्रति यस्तो थापाथलीको महिलाहरूले चाहिँ यस्तो ड्युटी निभाउँदो रहेछ भन्दाखेरि खुसी लाग्छ। तर मलाई लाग्छ पुरुष साथीहरूको पनि त्यत्तिकै
ड्युटी
त्यस्तै ड्युटी छ जस्तो लाग्छ।
तपाईँ खुसी त भइहाल्नुभयो,
हजुर,
जीवनमै खुसी भएको सबैभन्दा खुसी लागेको यो सेवा अवधिमा कहिले थियो, कुन बेला थियो?
त्यस्तो त कुनै दिन पनि खुसी, सधैँ खुसी छु।
सधैँ खुसी।
कुनै चालकले आफ्नो गल्ती देखाइदिनु भयो भनेर कृतज्ञता व्यक्त गरे हुनसक्छ, तपाईँलाई तपाईँको विभागले पुरस्कृत गरेको हुनसक्छ, अथवा कुनै वरिष्ठ अधिकृतले प्रशंसा गरेको हुनसक्छ। खुसी हुन्छ नि तपाईँले जीवनभरि काम गर्दा सधैँभरि खुसी हुनुभएको छ, तपाईँलाई मन परेको पेसा जागिर खान पाउनु भएको छ होइन? धेरै बेरोजगारी बढाएको छ अहिले, धेरै मान्छेले रोजगारी पाउँदैनन्, त्यो एउटा आफ्नो पक्ष छँदैछ।
हजुर
अब त तपाईँ करिब करिब रिटायर्ड हुन आँट्नु भएको छ, प्रहरी जवानबाट सेवा सुरु गर्नुभएको, सही साफ हुनुभएको छ होइन?
हजुर हजुर,
तारिफ धेरैले गर्छन् होला, तर खुसी भएको कुनै त्यस्तो कुनै क्षण छ? अथवा साह्रै नपत्याउँदै एउटा चालकले अत्यन्तै अनुशासित भएर सडकमा हिँड्दाखेरि ओहो मान्छेको चेतना बढिया छ भन्ने खालको, हामीले केही सिकायौँ भन्ने पनि लागेको हुन्छ, त्यस्तो केही?
त्यस्तो केही छैन।
निशाजी, तपाईँलाई केही हुनसक्छ त्यस्तो एकदम खुसी लागेको क्षण?
हजुर
तपाईँ धेरै उत्साही पनि देखिनुहुन्छ, तपाईँले म यो सेवामै अरू बढी अरू जिम्मेवारी पदहरू सम्हाल्नु छ, मलाई कहाँ यहाँ विवाह गर्छु र भन्ने खालको हास्य दिनुभएको थियो अघि, करियर फोकस्ड हुनुभएको छ।
हजुर हजुर हजुर।
प्रोत्साहन पाएको अथवा आफू धेरै खुसी भएको कुनै समय क्षण? कि पुलिसको काम घोटिने मात्रै हो, ऊ कहिले पनि रिवार्डेड, उसलाई कहिले पनि पुरस्कृत गरिँदैन?
होइन
समाजले, तपाईँको विभागले, तपाईँको परिवारले, तपाईँका साथी सङ्गिनी कसैले त तपाईँको प्रशंसा गर्छन् होला नि, त्यो रिवार्ड दिन्छन् होला नि कुनै न कुनै रूपमा।
होइन, हजुर। त्यो त रिवार्ड त धेरैले दिन्छन्, त्यही माथि समाजले भन्नुभयो होइन। अब त्यो अब मलाई चाहिँ कस्तो लाग्छ भने आफू जुन ठाउँमा अब ड्युटी गरेर जुन ठाउँमा एउटा कार्य सम्पादन गरेर राखेको बेलामा पनि त्यहीँको वरपरको मान्छेहरूसँग हुन्छ नि जुन जनसम्पर्क, उनीहरूले गर्ने हेल्प, उनीहरूले अब यस्तो यस्तो हो यस्तो यस्तो जे कुरामा पनि उनीहरूले सहयोग गरिराखेको हुन्छन् क्या, सानोभन्दा सानो कुरामादेखि लिएर।
हो हो,
अनि हाम्रो चाहिँ प्रहरी फिल्डमा चाहिँ कस्तो छ भने तपाईँ मान्छे राम्रो खालको आफू ड्युटी गरेर राम्रो पर्फर्मेन्स उसले डेली अरूलाई नदेखाउने हिसाबले, हाकिमहरूलाई नदेखाउने हिसाबले आफ्नो डेली ड्युटी उसले राम्रोसँग निर्वाह गरिराखेको हुन्छ भने त्यो अवश्य पनि पुरस्कृत भइराखेको छ अहिलेसम्म, त्यसमा चाहिँ कुनै डाउट छैन। त्यसबाट मलाई चाहिँ जुन दिन पनि म अब खुसी नै हुन्छु जस्तो मलाई लाग्छ सधैँ।
ब्युटिफुल।
हजुर
अहिले त तपाईँहरूले अब पैदल यात्रीलाई पनि छोड्न थाल्नु भएको छैन।
हजुर हजुर।
अब भनिदिनुहोस् न, पैदल यात्रीले काठमाडौँको सडकमा बाटो काट्दाखेरि अथवा हिँड्दाखेरि उसले के के सावधानीहरू अपनाउनु पर्यो, मेरो दर्शकहरूलाई पनि भनिदिनुहोस्।
पैदल यात्रीले बाटो काट्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने मोस्टली अब यत्रो आकाशे पुलहरू बनाएको छ सरकारले, यत्रो खर्च गरेर आकाशे पुल पैदल यात्रीको लागि भनेर ठाउँ ठाउँमा बनाउनु भएको छ, तर उहाँहरू बाटो काट्नुहुन्न।
हो,
ट्राफिक छ भने उहाँहरू माथिबाट हिँड्नुहुन्छ, ट्राफिक छैन भने उहाँहरू तलबाट रोडमा हिँड्नुहुन्छ। त्यसले गर्दा त्यो सुरक्षा त उहाँहरूलाई केही भयो भने त्यसको पीडा त हामीलाई त हुँदैन पक्कै पनि, ट्राफिकलाई त हुने होइन यो, त्यो उहाँहरूकै छरछिमेक अथवा उहाँहरूकै आफन्तजनलाई त हुन्छ त्यस्तो किसिमको।
होइन, उनीहरूले ट्राफिकलाई हेरे जस्तो यसो गाडी पनि हेरेर काट्छन् नि त काट्दाखेरि।
हजुर, उनी त्यस्तो होइन, त्यस्तो हुँदैन, हुँदैन, यात्रुहरू सुरक्षित हुँदैन।
तर त्यो त्यति भन्दा भन्दै ती यात्रुहरू त सुरक्षित हुँदैनन्, ठोकिने, दुर्घटना हुने, गाडीले ठक्कर दिएको घटना प्रशस्तै होलान्।
तपाईँको अब एकदम प्रशस्तै पनि छन्, तर अहिले चाहिँ अलिकति चालक पहिला पहिला जस्तो अलिकति यो छैन, लापरवाही गरेर त्यति खासै चलाएको जस्तो लाग्दैन होइन, राम्रै छ। तर पैदल यात्रीले विशेष म मात्रै, मेरो मात्रै यो साझा रोड होइन, म पनि जहाँबाट मलाई त्यहीँबाट हिँड्ने, त्यो एउटा चालकको पीडा पनि त्यसले बुझोस् कि जतिखेर ऊ त्यसरी बाटो काटिराखेको हुन्छ त्यो मान्छे, त्यो चालकलाई पनि त ऊ कताबाट आउँछ कताबाट आउँछ भन्ने किसिमको डाउट नभएर एउटा सिधा आफ्नो जेब्रा क्रस कता छ त्यो प्रयोग गर्ने, रातको समयमा हिँड्दाखेरि अलिकति रिफ्लेक्टिभ हुन्छ नि किसिमको लुगाहरू लगाएर हिँड्ने, अनि आफ्नो ठाउँ कहाँ छ सुरक्षित, कहाँ कुन स्थान छ त्यहाँबाट मात्रै बाटो काट्ने गर्दाखेरि चाहिँ पैदल यात्रीलाई अलिकति सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
लुगा लाएर हिँड्ने है। म चालकको हकमा चाहिँ म पछि आउँछु।
हजुर
मलाई अलिकति स्वास्थ्य अवस्थाको बारेमा कुरा गर्न मन लाग्यो, किनभने यो अलिकति गम्भीर कुरा हो।
हजुर
धेरै मान्छेहरू पनि सचेत छन् कि तपाईँहरूको जागिरको जुन एउटा सुन्दर पक्ष छ, तपाईँले अघि भन्नुभयो आफूले गर्व गरेको, आफूलाई मन परेको पेसा भनेर, त्यसका अलावा सधैँ त्यो काठमाडौँको धुलो, धुवाँ, चिसो होइन, कस्तो कस्तो समस्याहरू हुन्छ, छाती दुख्ने स्वास्थ्य समस्याहरू के के पर्छ तपाईँहरूलाई, अथवा तपाईँ टिम एउटा युनिट हेड गर्नुहुन्छ, तपाईँको अरू मेम्बर साथीहरूलाई केही त्यस्ता समस्याहरू देखिन्छन् दीर्घकालीन हरेक दिन 8 घन्टादेखि 14 घन्टासम्म यो प्रदूषित सहरको सडकमा बसेर त्यो कोलाहल होइन सुन्ने, ठुल्ठुलो स्वरमा बोल्नु, आज एकदम कम सानो स्वरमा बोल्नु भएको छ, त्यो कोलाहलमा निस्केको मान्छे त फेरि घर आउँदा पनि ठुलै स्वरमा बोल्छ होला।
हजुर,
कस्ता कस्ता स्वास्थ्य समस्याहरू हुन्छन् भनिदिनुहोस् न।
श्वास प्रश्वास सम्बन्धी चाहिँ अलिकति बढी मात्रामा हुन्छ।
त्यो कानको।
ए, श्वास प्रश्वास सम्बन्धी, फोक्सो सम्बन्धी कुन हदसम्मको, थलै पर्ने, 2-4 दिन घरै सुत्नुपर्ने,
हजुर, त्यस्तो थलै पर्ने
केही साथीहरूलाई दीर्घकालीन त्यस्तो रोगहरू देखिया छ कि?
छैन, त्यस्तो छैन, दीर्घकालीन रोग चाहिँ छैन, सामान्य श्वास प्रश्वास सम्बन्धी चाहिँ छ।
त्यति सामान्य हो र, तर धेरै मान्छेले चित्रण गर्दाखेरि चाहिँ हामी यति केयरलेस गर्छौँ, सामान्य सचेत नागरिक जस्तो पनि व्यवहार गर्दैनौँ, त्यही ट्राफिक म्यानेज गर्नलाई यति गाह्रो हुन्छ, यति दुःख गर्छन् ट्राफिक प्रहरीहरू, स्वास्थ्य समस्या त्यति नै धेरै भोग्नुपर्छ भनेर भन्छन् नि होइन?
हजुर हजुर, श्वास प्रश्वास सम्बन्धी चाहिँ अलिक बढी मात्रामा चाहिँ श्वास प्रश्वास सम्बन्धी हो, तर ट्राफिकलाई चाहिँ मोस्टली ट्राफिकलाई चाहिँ मेरो विचारमा अलिअलि कानको पनि अलिकति प्रब्लम जस्तो अलिकति कम, अलि तपाईँको ध्वनिको कारणले गर्दा होला, अलिक ध्वनि बढी बस्नुपर्छ, त्यसले गर्दा होला अलिकति कानको थोरै प्रब्लम हुन्छ।
कान सुन्ने,
अनि यो श्वास प्रश्वास यो छाती सम्बन्धी हल्का हुन्छ। अनि हजुर,
छालाहरूको समस्या कतिको देखिन्छ? छाला रोग।
छाला रोग भनेर त्यस्तै यो अलिकति छाला यो धुलोको एलर्जीले गर्दा कुनै कुनैलाई चाहिँ अलिकति युनिफर्म लाउनु नहुने त्यस्तो किसिमको समस्या चाहिँ एकाध सयमा एउटा दुइटा चाहिँ ट्राफिकमा देखा परेको छ।
अनि यो शरीरको यो मेरुदण्डको उभिँदा उभिँदा यो ढाड दुख्ने, यो मेरुदण्डको समस्याहरू छैन?
हजुर हजुर, त्यो चाहिँ हुन्छ अभियसली, तपाईँ आफै विचार गर्नुहोस् होइन, त्यो त अभियसली हुने नै भयो, किन भन्दाखेरि अब डेली 8 देखि 14 घन्टासम्म उभिँदाखेरिको अवस्थामा चाहिँ त्यो त हुन्छ, तर त्यति धेरै पनि होइन, अब बानी पनि परिसकेर पनि होला मेरो विचारमा।
त्यो आँखाको समस्या कतिको हुन्छ? तपाईँलाई त के अस्ट्रेलियन चस्मा बाँडेको थियो होइन? अस्ट्रेलिया खोइ आजभोलि लगाएको देख्दिनँ।
हजुर, अस्ट्रेलियन कस्तो हुन्छ भने अब अस्ट्रेलियन चस्मा चाहिँ अब जे भए पनि ट्राफिकले लाउँछ भनेर दिनुभएको हो, अनि त्यसमा पनि कतिलाई चाहिँ अब अलिकति कतिलाई त्यो सुट नगर्ने हुन्छ नि, अलिकति पावरको थोरै अलिकति पावर पनि भएको कारणले पनि होला, तर लगाइरहेको छ जसलाई आफ्नो आँखाको केयर गर्छु जस्तो लाग्छ उहाँहरूले अरू अरू नर्मली चस्मा पनि लाउन पाइन्छ, त्यसले लगाइरहनु भएको छ, कतिले चाहिँ लाउनुहुन्न।
ए ए
धुलो धुवाको उसमा अलिकति गाह्रो पनि हुन्छ चस्मा लाएर ड्युटी गर्दाखेरि, त्यसले गर्दा पनि होला।
अनि इन्टेन्सनली ड्युटीमा जाँदाखेरि चाहिँ टोयलेट गइरहनुपर्छ भनेर के पानी पनि कम खानुहुन्छ अरे ट्राफिक प्रहरीहरू हो?
हजुर
सहज छैन टोयलेटहरू एभाइलेबल भएको सबै चोकहरूमा, ए सुसु आउँछ भनेर अलिक पानी पनि कम खाइन्छ।
हजुर हजुर, पानी कम खाने भन्ने चाहिँ हुँदैन त्यो स्वास्थ्यको लागि। अब टोयलेट जानै पर्छ भन्ने प्रब्लमले गर्दाखेरि पानी खान छोड्ने त हुँदैन पक्कै पनि, त्यसमा यस्तो खरो ड्युटी पर्छ होइन। अब टोयलेटको समस्या चाहिँ हो, कतिपय चोकमा उभिरहेको बेलामा सजिलो छैन, मैला भएर अलिकति जहाँ पाए त्यहीँ होइन, टोयलेट को लागि व्यवस्था उसमा पनि अलिकति सजिलो चाहिँ छैन, तर पानी कम खाने भन्ने हुँदैन, कति चाहिँ चोक चोकमै आफैले नै म्यानेज गरेको हुन्छौँ हामीले।
अनि भन्नुहोस् न, तपाईँ यति समय सडकमा टोयलेटहरू पर्याप्त छन्? तपाईँहरूलाई टोयलेट जानु पर्यो अथवा ड्युटीको बेलामा सडकमा भने के गर्नुहुन्छ?
अफिस नजिकै नजिकै हुन्छ, अफिसमा गइन्छ त्यस्तो।
दौडेर? तपाईँको अफिस त रामसापतमा छ, सिंहदरबार चोकमा हुनुहुन्छ भने त तपाईँ अफिस दौडेर जाँदा भयो।
हजुर,
थापाथली चोकमा हुनुहुन्छ भने के गर्नुहुन्छ?
थापाथली चोकको नजिकै छ नि मेरो अफिस, नजिकै छ।
थापाथली चोकको नजिकै छ। अनि माइती घरमा
माइती घरमा छ।
चाहिँ माइती घरको मान्छे चाहिँ थापाथली या रामसापतै जानु पर्यो दौडेर सुसु गर्न?
होइन, त्यस्तो अप्ठ्यारो पर्दैन जस्तो लाग्छ मलाई।
पक्का हो? एभाइलेबल छ टोयलेटहरू?
पक्का छ।
अनि यो गर्मी घाम भएको बेलामा चाहिँ पानी पनि तपाईँहरूलाई पर्याप्त उपलब्ध हुन्छ अफिसबाट?
हुन्छ।
अफिसमा आएको अब त्यो जारहरू हुन्छ नि कुनै किसिमको, त्यसमा लगेर चाहिँ अलिकति मेन मेन चोकमा चाहिँ त्यहीँ जार लगेर अब आफैले अब खाने पिउने पनि गरेको छ।
हो हो।
तर त्यस्तो किसिमको भनेर समस्यै पर्ने गरी अब त्यहाँ हुन्छन् अरू पनि, अब सधैँ ड्युटी गरिरहेको ठाउँमा सबैजना त अलिकति नराम्रै भन्ने होइन, राम्रै पनि मान्छेहरू हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि अब हामी अलिक फ्यामिलियर भएको ठाउँमा चाहिँ पानी सानी खाने, टोयलेट जाने त्यसरी मिलाउँछौँ हामी। अब छुट्टै ठाउँ भनेर चाहिँ अहिलेसम्म छैन होइन, छुट्टै टोयलेटको व्यवस्था भन्ने त पक्कै पनि छैन नि त, त्यो त मिलाउँछौँ, म्यानेज हुन्छ।
अब यो आजभोलि यो पछिल्लो केही समय समाचारहरू हेर्नुभयो भने प्रशस्त महिला हिंसाका घटनाहरू पाइया छ।
हजुर एकदम,
महिलालाई विशेष गरी यौनजन्य हिंसाहरू, छेडछाड गर्ने, जिस्काउने, अलिकति हेरेसमेन्ट गर्ने।
हजुर हजुर हजुर
तपाईँहरू दुईजना आकर्षक व्यक्तित्व हुनुहुन्छ, आकर्षक राम्री देखिनुहुन्छ दुवैजना।
हजुर।
सडकमा त्यसरी जिस्काएको अथवा त्यस्तो केही दुर्व्यवहार गरेको घटनाहरू, जिस्काउनु मात्रै पनि त्यो हिंसा हो होइन, महिला हिंसामा पर्छ, त्यस्तो खालको केसहरू
अब हजुर कस्तो हुन्छ भने अब अहिले हजुर त्यस्तो कुनै कुनै सबै मान्छेहरू राम्रो त पक्कै हुँदैनन् होइन, तर पनि अब यो लेडिज भएर पनि अब अलिक प्रहरीको वर्दीमा चाहिँ अलिकति मान्छे अलिकति हच्किन्छन् नै जस्तो लाग्छ।
अलिअलि बिहोरिन्छ बाटोमा, हच्किन्छ।
किन भन्दाखेरि उसले एकचोटि केही भन्छु भन्दा पनि उसले सोच्नुपर्ने हुन्छ, यो कोहीको त नेचरै त्यस्तै हुन्छ, सबै किसिमको मान्छे त एउटै किसिमको त पक्कै हुँदैन।
तर हामीले खुलेआम धेरै निजी सवारी साधन चालकहरूको एउटा गुनासो छ, अरू सार्वजनिक यातायात चलाउने मान्छेहरू यति धेरै थेत्तरा हुन्छन् कि तिनीहरूलाई ट्राफिकले कारवाही पनि गर्न सक्दैन होइन।
हजुर जिस्काउनु हजुर हजुर।
यो हामी सानालाई मात्रै, साना गाडी भएकाहरूलाई मात्रै चाहिँ यो पुलिसले पेल्ने हो, हामीले खसक्क अलिकति काहीँ मात्रै एउटा सानो गल्ती गऱ्यौँ भने हामीले पेलिहाल्ने पुलिसले, अरू यो माइक्रो बस चलाउनेको त क्या दादागिरी छ, उनीहरूको सङ्गठन छ, युनियन छ भन्ने एउटा तर्क पनि छ मेरो। भलै सार्वजनिक यातायात चलाउने झन् बढी आदर श्रद्धा छ, उहाँहरूले सेवा गर्नुहुन्छ, तर सबै चालकहरू त त्यति अनुशासित नहोला नि, दुर्व्यवहार गर्ने घटना पनि होला नि, हामीले देख्छौँ कति ठाउँमा।
यो महिला विरुद्ध त्यस्तो दुर्व्यवहार गर्ने भन्ने चाहिँ हुँदैन।
अलिकति हेप्ने चाहिँ हुन्छ महिला भनेर,
अलिकति कस्तो हुन्छ नि, कोही कोही चाहिँ अलिकति हुन्छ नि नेचरले नै अब अलिकति महिला हो, उसले चाहिँ अलिकति भन्यो भने एउटा अलिकति केही अलिक गल्ती गरेको बेलामा पनि अलिकति भन्यो भने रिक्वेस्ट गर्दाखेरि मानिहाल्नुहुन्छ कि, दया अलिकति दयाको भाव हुन्छ कि भन्नेसम्म चाहिँ उहाँहरूलाई चालकहरूलाई हुन्छ।
दया गर्छ कि ए अलिक दया भाव हुन्छ कि अलिक।
त्यो चाहिँ अलिकति पुरुषलाई भन्दा अलिकति महिलालाई, अब पुरुष र महिलासँगै उभिएको छ ट्राफिक, अब उसले केही गल्ती गर्यो भने उसले त्यो पुरुष साथीकोमा नगएर, पुरुष ट्राफिककोमा नगएर महिला ट्राफिकमा लौ न यस्तो गरिदिनु पऱ्यो दिदी भन्छ, कोहीले के सर भन्छ, कोहीले के भन्नुहुन्छ होइन। त्यस्तो अलिकति दयाको भावले चाहिँ केही गर्छ कि भन्ने हुन्छ। तर यस्तो किसिमको यस्तो गर्ने, इसारा प्रयोग गर्ने अथवा यस्ता किसिमका दुर्व्यवहार जस्ता गर्ने चाहिँ अहिलेसम्म त्यो कसैलाई परे पनि छैन होला। एकाध दुईवटा घटना त हुन्छन् पनि, रोडमा देखिन्छ पनि, तर त्यसलाई नर्मली लिनुपर्छ कुनै पनि।
अनि त्यस्तो कुनै कारबाहीकै लागि सिफारिस गरेको अथवा कारबाही गरेको त्यस्तो केस?
हजुर त्यस्तो कारवाहीको लागि सिफारिस गरेर यसरी दुर्व्यवहार गरेर चाहिँ त्यो चाहिँ अहिलेसम्म छैन। तर त्यहाँ पनि अब सँगै सिभिल प्रहरी पनि सँगै हुन्छ, महिला भएर हेपेर जे पाए त्यही अलिक बोल्ने ओर्ने वर्डहरू युज गर्ने गऱ्यो भने पनि सिभिल प्रहरी भएर हामीले उनीहरूलाई बुझाइदिन्छौँ, उनीहरूले आफ्नो प्रोसेस अनुसार कारवाही गर्नुहुन्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। सतीजी,
हजुर।
जाँदा जाँदै एकदम खुसी लागेको छ तपाईँलाई यहाँ पाउनलाई। मेरो यो टेबलमा नेपाल प्रहरीका महान आइजिपी पनि हुनुहुन्थ्यो, महानिरीक्षक पनि, तर उहाँसँग हामीले अलिक फरक राजनीति समेतको बारेमा कुरा गरेका थियौँ। विशेष गरी तपाईँलाई अब सवारी चालकहरूलाई के भन्न चाहनुहुन्छ? त्यो मौका पाइ नरहेको हुन सक्नुहुन्छ, एकजना दुईजना चालकलाई त सधैँ भेट्नुहुन्छ, त्यसलाई सम्झाउनु पनि हुन्छ होला, तर आम मेरा दर्शक अथवा जो सवारी साधन चलाउनुहुन्छ चालकलाई अथवा पैदल यात्रुहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? ल सन्देश भन्नुहोस्।
आम सडक प्रयोगकर्ताहरूलाई चाहिँ म सवारी नियम अनुसार सवारी चलाउन अनुरोध गर्दछु।
सवारी नियम जाने भने अथवा अवेर भए भने यो नियममा यो यो छ भने त गर्ने भए, तर कति चालक त नबुझेका पनि छन् होला।
लाइसेन्स प्राप्तहरूले सबैले बुझ्या हुन्छन्, बिल्कुल बुझ्या हुन्छ।
बिल्कुल।
हेपेर मात्रै गाडी त्यसरी चला हुन्छन्, बिल्कुल बुझ्या हुन्छन् सबैले,
अच्छा, तपाईँको तर्क के हो भने अक्सर सवारी चालक जसले लाइसेन्स लिएर हुन्छ उसलाई सबै ज्ञान हुन्छ, तर उसले एडभान्टेज लिइरहेको हुन्छ, त्यसको मौकाको फाइदा उठाइरहेको हुन्छ र ऊ जानी जानी पेलेर जान खोज्छ।
ज्ञान हुन्छ। हजुर हजुर हजुर।
ब्युटिफुल। विषयजी,
हजुर
आम चालकले अथवा पैदल यात्रुहरूले के गरे भने तपाईहरूलाई राहत हुन्छ, तपाईहरूको काममा सहयोग हुन्छ, ट्राफिक व्यवस्थापन हुन्छ?
हजुर हजुर। आम चालक अथवा पैदल यात्रुले भनौँ, उहाँहरूले चाहिँ के सोच्नु पर्यो भने यो सडक भनेको यो सबैको साझा हो, सडक साझा हो। ट्राफिकले ड्युटी गरेर ट्राफिक अगाडि उभिएको अवस्थामा मात्रै हामी नियममा गाडी चलाउने अथवा हामीले बाटो काट्ने होइन, त्यो सबैको लागि लागु हुन्छ त्यो। त्यही भएर अब ट्राफिक प्रहरी पनि र समाजका व्यक्तिहरू पनि मिल्यो भने न बल्ल सडकमा सुचारू रूपले सवारी व्यवस्थापन हुन्छ। त्यसले गर्दा चाहिँ म सबैलाई के भन्न चाहन्छु भने सडक सबैको साझा हो, त्यसलाई प्रयोग गर्दा त्यसमा हिँड्ने पैदल यात्री पनि पर्छन्, अरू मानिसहरू सर्वसाधारणदेखि लिएर सर्वसाधारण चालकदेखि लिएर सबै पर्नुहुन्छ। उनीहरूले चाहिँ आफ्नो एउटा नियमअनुसार कुन बाटोबाट कसरी जाने त्यो नियमअनुसार हिँड्नुभयो भने हामीलाई पनि सजिलो हुन्छ र उहाँहरूलाई पनि सुचारू रूपले आफ्नो गन्तव्यमा पुग्न सहयोग पुग्छ जस्तो मलाई लाग्छ।
खुसी लाग्यो विषयजी, सतीजी, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हजुर। हस्, thank you.
तपाईँहरूको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका
हस्, thank you.
हजुर, हस्, thank you.
लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हजुरले पनि हामीलाई यहाँसम्म बोलाउनु भएकोमा हजुरले पनि धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्, thank you.
मेरो आजका अतिथि ट्राफिक प्रहरी नायब निरीक्षक सती कुमार घिसिङ र ट्राफिक प्रहरी सहायक निरीक्षक विषय शर्मासहित मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।